सम्पूर्णमा नमस्ते हजुर। आज हामी फेरि मौरीकै घारको नजिक बसेर हामी आज हजुरमाझ यो भिडियो प्रस्तुत गरिरहेका छौँ। जुन भिडियो प्रस्तुत गर्दा अहिले मध्याह्नको 3 बजिसकेको छ। त्यो विषयमा पनि हामी आज मौरीकै विषयमा हामी भिडियो प्रस्तुत गर्दैछौँ। जुन भिडियो हामी चाहिँ यहाँ पछाडि मौरीको अटोमेटिक रूपमा आएर बसेको, हामीले केही यिनीहरूलाई आकर्षण गर्ने कुराहरू राखेर हामीले जुन मौरीका लागि आकर्षण गर्ने कुरा राखेका थियौँ, त्यसपछि आफसे आफ मौरी आयो र यसको पनि अघिल्लोपल्ट हामीले भिडियोभित्र सबै खोलेर हजुरहरूले देखाइसक्यौँ। र त्यो सँगसँगै हाम्रो जुन मौरी आकर्षण गर्नका लागि विभिन्न दबाईहरू र त्यसलाई आकर्षण गर्ने मनपर्ने कुराहरू राखेर हामीले मुढे घारमा बनाएका थियौँ, त्यो पनि मौरी आइसकेको छ। त्यो पनि भिडियो हामी हजुरमाझ देखाउन चाहन्छौँ। र सँगसँगै अब हामी के भन्न चाहन्छौँ भन्दाखेरि आज मौरीको विषयमा नेपालमा कुन जातको मौरीहरू पाइन्छन्, प्रायःजसो मौरीहरू जुन कुन मौरीले कसरी मह लाउँछ र मौरीहरूले तपाईँले एउटा घारको मौरी अर्को घारमा राख्नुभयो, रानो विपरीतै जुन हजुरले रानो सँगै लानुभयो, रानो सहितको छुट्याउनु भयो भने त मौरी अवश्य पनि हजुरहरूकोमा छुट्याउन सकियो। तर तपाईँले थोरै मौरी अर्को घारमा लगेर राखिदिनु भयो भने त्यो चाहिँ मौरी त्यहाँ बस्न सक्दैन, त्यहाँ भएका मौरीले उसलाई टोकेर मार्छ। त्यो कारण के हो त? जुन रानी मौरीले एक प्रकारको निस्किने हर्मोन छ, जुन सेरोमिना हर्मोन भनेको जुन कन्ट्रोल गरेको छ नि, मौरीले गोलालाई कन्ट्रोल गर्ने रानीले केले भन्दा त्यसभित्र निस्किने जुन तत्त्वहरू छ, जुन सेरोमिना, त्यो तत्त्वले गर्दा मौरीलाई कन्ट्रोल गरिरहेको छ। अब आज हामी नेपालमा पाइने प्रायःजसो मौरीहरू 4 देखि 5वटा जातका मात्रै मौरीहरू पाइन्छन्, जुन मेरोफिरा, सेरेना, कठ्यौरी र भिरमौरी। जुन यी 4वटा जातहरू प्रायःजसो नेपालमा पाइने मौरीहरूमा पाइन्छन्। जुन मेरोफिरा मौरीहरू एउटा विकासे मौरी हो। सेरेना जातको मौरी भनेको जुन घरको डुँडहरूमा विभिन्न खोपाहरू लगायतको ठाउँमा बस्ने भयो भनेदेखि, र कठ्यौरी भनेको एउटा खुल्ला ठाउँमा जुन कुनै पनि सामान्य दुलोहरू, ओढारहरू, सामान्य कुराहरूमा बसेर मह लाउने खालको मौरीहरू भयो। र भिर मौरी भनेको प्रायः जसो पश्चिम एरियामा लमजुङ लगायत विभिन्न जिल्लाहरूमा ठुल्ठुलो भिरको पहाडमा बसेर के गर्छ, महहरू लाउँछ। त्यस्ता मौरीहरू भिर मौरीहरू भए। अब मैले अहिले प्रायः जसो दिएको जुन मेरोफिरा जातको जुन मौरी छ, त्यो चाहिँ विकासे मौरी विदेशबाट ल्याएर जुन तिनीहरू चाहिँ ब्रोइलर कुखुरा जस्तै एउटा हजुरलाई ब्रोइलर कुखुरा थाहा छ त्यस्तै खालको हुन्छ। तिनीहरूलाई चाहिँ पटक पटक काट्न मिल्छ, तिनीहरूलाई चरनका लागि बाहिर लान मिल्छ, लगायतका कामहरू गर्न मिल्छ। तर जुन सेर्ना जातका मौरीहरू छन्, ती जातका मौरीहरू चाहिँ जङ्गलमा जाने, चर्ने, आउने र फेरि के गर्ने, मह लाउने एउटा खोपा जस्तो यस्तै तरिकाले मह लाउँछ भने ती चाहिँ सेर्ना जातका मौरीहरू भयो। तपाईँ हामीलाई अहिले यो सेर्ना जातको मौरी चाहिँ प्रायः जसो एउटा चिसो, धेरै चिसो भइसकेपछि तिनीहरू तराईतिर झर्ने र धेरै तातो भइसकेपछि लेकतिर आउने त्यो प्रविधि पनि रहेको छ। अब हामीले जुन कठ्यौरी मौरी छ, कठ्यौरी मौरी भनेको नेपालमा पाइने अत्यन्तै लोक उन्मुख मौरी हो। त्यसले चाहिँ थोरै मह लाउँछ, तर त्यो चाहिँ असाध्य औषधिको रूपमा काम गर्छ भनिन्छ। त्यो चाहिँ प्रायःजसो एक वर्षमा तिनीहरूले चाहिँ लाउने मह भनेको 1 लिटर जति थोरै मात्रामा मह लाउँछ। जुन मेरीफिरा जातको मौरीले 4 चोटि, 5 चोटि, 6 चोटि चरणको आधारमा हामीले चर्न लगेको आधारमा मह काट्न सक्छौँ। तर अर्को सेर्ना जातको मौरीहरू 2-3 चोटिभन्दा बढी काट्न मिल्दैन, त्यसले पनि अलि निकै नै मह लाउँछ। तर कठ्यौरी मौरीले भनेको त्यो औषधिको रूपमा काम गर्छ, तर त्यो के हुन्छ, हामीले त्यसलाई चाहिँ एक पटक मात्रै काट्न मिल्छ। अब जुन अर्को हामीसँग छ भिर मौरी, भिर मौरी भनेको जङ्गलको ठुल्ठुलो पहाडको कासमा बसेर चाहिँ यसरी बसेर के गर्छ, त्यसले मह लाउँछ र त्यसले मह लगाइसकेपछि विभिन्न हामीले सङ्घर्षशील त्यो चाहिँ अलिकति छुच्चो जातको मौरीहरू हुन्छ। त्यो छुच्चो जातको मौरी हुनेले गर्दा त्यो हामीले घरमा कन्ट्रोल गरेर, घरमा ल्याएर कन्ट्रोल गरेर हामीले त्यसलाई के गर्न सक्दैनौँ, पाल्न सक्दैनौँ। हामीले जुन मेरीफेरा सेर्ना जातका जुन मौरीहरू हामीले घरमा ल्याएर पाल्छौँ नि, त्यसरी त्यो मौरीलाई भिर मौरीलाई पनि सक्दैनौँ, अर्को के छ कठ्यौरीलाई पनि सक्दैनौँ। यी दुईवटा मौरीहरू भए। अब हामीले यी चारवटा जातका मौरीहरू प्रायः हामीले मह काट्न सक्छौँ, मह उत्पादन लिन सक्छौँ र फाइदा लिन सक्छौँ। तर अरू जातका मौरीहरू जति छन् ती जातका मौरीहरूबाट हामीले कुनै पनि फाइदा लिन सक्दैनौँ। अब मौरीको घार कोलालाई केले नियन्त्रण गर्छ त भन्दा रानीले। एउटा मौरीको रानी कोषमा एउटा मात्रै रानी भयो भनेदेखि मात्रै कन्ट्रोलले काम गर्छ। तिन चारवटा रानी हुन थाल्यो भनेदेखि तिनीहरू छुटिने, एउटाबाट अर्को छुटिने, थोरै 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 गोला झुन्डा लिएर तिनीहरू भाग्छन्। अब केले कन्ट्रोल गर्छ त रानीलाई? त्यो गोलाले केले कन्ट्रोल गर्छ त? त्यत्रो मौरीको गोलोहरू छन्, त्यो गोलालाई केले कन्ट्रोल गर्छ भनेको जुन रानीमा हुने सेरोमिना भन्ने एउटा तत्त्व निस्किन्छ जुन रानीले, त्यसैको गन्धबाट चाहिँ उनीहरू के हुन्छन्, कन्ट्रोल हुन्छन्। यदि त्यो सेरोमिना कन्ट्रोल नहुने, गन्ध नहुने हो भनेदेखि तिनीहरू कन्ट्रोल हुने थिएन। तपाईँले एक मुठी मौरी, रानी बिनाको मौरी अर्को घारमा ल्याएर हालिदिनुहोस्, तिनीहरू के हुन्छन्, अवश्य पनि बस्दैनन्। के अर्को घारको मौरी तिनीहरू टोकेर मार्छ, जसको रानीको सेरोमिना चाहिँ त्योसँग मिलेन, यो रानी होइन भनेर छुट्याउँछन्, उनीहरू ठ्याक्कै थाहा पाउँछन्, तिनीहरू टोकेर के गर्छन्, मार्न सुरु गर्छ। अब कुरो रह्यो मौरीहरू कति दिनमा चाहिँ बच्चाहरू निस्किन्छन्। अब भाले मौरी पनि हुन्छ। भाले मौरी हुने भयो, कर्मी मौरी हुने भयो एउटा घारमा, र अर्को रानी मौरी। जम्मा तीन किसिमका मौरीहरू हुन्छन्। ती किसिममध्ये काम गर्ने मौरी भनेको कुन हो? कर्मी मौरी। तिनीहरूले मह ल्याउने राख्ने, मह ल्याउने राख्ने काम गर्छन् भने अर्को रानी मौरीले चाहिँ के गर्छ, बच्चाहरू काट्नका लागि काम गर्छ। तर भाले मौरीले काम गर्दैन, उसले बसेर खाने हो। उसले त्यही बच्चा बनाउने रानीका लागि मात्रै उसले चाहिँ के गर्छ, भालेको रूपमा काम गर्छ। त्यसैले गर्दा उसले अरू केही पनि काम गर्दैन। न रानी मौरीले चाहिँ बच्चा काट्ने जति ऊ छ चाकाहरू बनेका छन् त्यस सेलमा गएर उसले के गर्छ, बच्चाहरू फुल पार्ने काम गर्छ। र भालेले बस्ने खाने र एउटा भालेको रूपमा मात्रै काम गर्ने भयो। तर कर्मी मौरी भनेको सबै ठाउँमा घुमेर ल्याएर के गर्छ, मौरी सङ्कलन, मह सङ्कलन गरेर तिनीहरूलाई जम्मा गर्छन्। अब हामीले मौरीलाई जुन जति जति मौरी तपाईँ हामीले पालेका छौँ ती मौरी हामीले धेरै पाल्न सक्यौँ भनेदेखि तिनीहरूलाई न घाँस काट्नुपर्छ, न दाउरा खोज्नुपर्छ, न पानी दिनुपर्छ, तिनीहरूलाई केही गर्नु पर्दैन। यसो रेखदेख तिनीहरूलाई मार्न सक्ने शत्रुबाट चाहिँ हामीले के गर्नु पर्यो, जोगाउन सक्यौँ भनेदेखि अवश्य पनि हामीले मौरीबाट प्रशस्त लाभ लिन सक्छौँ। अब हामीले यदि तपाईँ हामीले मौरी प्रशस्त पाल्न सक्यौँ, त्यसको स्याहार सुसार गर्न सक्यौँ, एउटा घारबाट अर्को घारमा छुट्याउन सक्यौँ भनेदेखि मौरी धेरै बनाउन हामीले धेरै समय चाहिँ लाग्दैन हजुर। 50-60 घार मौरी हामीले यदि मजाले पाल्न सक्छौँ भने तपाईँको जीवन सजिलै जिउन सक्नुहुन्छ। अब मौरी, रानी मौरी फुल भएदेखि कति दिनमा चाहिँ रानी मौरी निस्किन्छ भन्ने धेरै आम व्यक्तिहरूको गुनासो छ। भिडियोको कमेन्ट पनि त्यस्तै खालका छन्। त्यसैले गर्दा मैले रानी मौरी चाहिँ 16 दिनमा चाहिँ तिनीहरू फुल पारेको 16 दिनमा चाहिँ निस्किन्छ। तर कर्मी मौरी भनेको 21 दिन लाग्छ। र कर्मी मौरी निस्केकै दिनबाट चाहिँ उनीहरू के गर्छन्, कामको लागि चाहिँ बाहिर फिल्डमा जान्छन्। तर रानी मौरी फिल्डमा जाँदैन, उसले त्यहीँ बस्ने, गोलालाई कन्ट्रोल गर्ने र जुन त्यसभित्र भएको सेरोफिना तत्त्वले चाहिँ के गर्छ, उसलाई अरू गोलाहरूलाई कन्ट्रोल गर्ने, जुझ्न नदिने र अरू बाहिरका आएकालाई पनि तिनीलाई के गर्ने, तिनीलाई चाहिँ निष्क्रिय बनाउने, अन्त पठाउने काम त्यो गोलाको सेरोमिना जुन सिरोमिना भन्ने तत्त्वले चाहिँ सही कन्ट्रोल गरिरहेको हुनसक्छ। अब यसको आयु कति हुन्छ भन्ने कुरा, अब त्यो जुन रानी मौरीले चाहिँ 5 वर्ष हुन्छ भनिन्छ जुन, अब त्यो सँगसँगै अब करी मौरीको चाहिँ अब कोहीको अलिक थोरै पनि हुनसक्छ, कोहीको ढिलो पनि हुनसक्छ। अब भाले मौरीको आयु भनेको जति पोथीमा भाले लागिसकेपछि धेरै समय रहँदैन, त्यो आफै मर्छ। त्यस कारणले गर्दा मौरीहरूको भालेको आयु चाहिँ धेरै लामो समय हुँदैन। र यदि जुन रानी मौरीले खाने रोयल जेली तत्त्वहरू हुन्छ, त्यो तत्त्वहरू चाहिँ रानीले मात्रै खान्छ, अरू कुनै पनि कर्मी मौरीले खाँदैन। रानी मौरीले मात्रै के खान्छ, जुन रोयल जेली त्यो चाहिँ मौरीले नै आफै उत्पादन गर्ने हो, बाहिर काहीँ पनि खोजेर ल्याउन पाइन्न फुलमा। त्यो चाहिँ त्यही मौरीले, रानी मौरीले होइन, करी मौरीले चाहिँ उत्पादन गर्ने, उनीहरूको शरीरबाट के गर्छन्, उत्पादन गर्छन् र ल्याउँछन्। र यो ढङ्गबाट चाहिँ मौरीको चाहिँ लाइफ साइकल यसरी बनिरहेको हुन्छ। र मौरीलाई चाहिँ हामीले प्रशस्त चरन क्षेत्र बनायौँ भनेदेखि तिनीहरूले मह ल्याउने र एउटा रानी मौरीको आयु कम्ती पनि 5 वर्ष, जुन कुरा तपाईँले पनि सक्षम ढङ्गले खान सक्नुहुन्छ। यदि रोयल जेली जस्तै तपाईँले रोयल जेली खाएर रानीले 5 वर्ष आयु बनाउँछ, अरू करी मौरीले 60 दिन होला, 45 दिन होला, त्यस्तै सामान्य दिनहरू होला। तर तपाईँले पनि यसै गरी मह दैनिक रूपमा खानुहुन्छ, आफूले त पालेर आफूले खाने बानी बसाल्नुहोस् र त्यो सँगसँगै धेरै पालेर बजारमा पनि बेच्ने बानी बसाल्नुभयो भनेदेखि अवश्य पनि तपाईँको स्वास्थ्य स्वस्थ हुनसक्छ, आर्थिक रूपमा लाभ हुनसक्छ र लगायतका विभिन्न कुराहरू तपाईँले फाइदा लिन सक्नुहुन्छ। त्यसैले गर्दा हामीले पनि मौरीको विषयमा मौरी पाल्नका लागि सजिलो छ, तर थोरै समय चाहिँ दिनपर्छ भनेर हामीले केही घार मौरीहरू मुडे घारमै अहिले हामी सुरु गरिरहेका छौँ। मेरा पुर्खा हजुरबाले पनि 15-20 घार मौरी चाहिँ मुडे घार पालेर पाल्नु भएको थियो। त्यो आधारमा पनि मलाई केही त्यसको विषयमा पनि त्यो माध्यमबाट पनि मलाई केही अध्ययन अनुसन्धान गर्न एउटा बाटो भयो। त्यसैले गर्दा हामीले यस्ता सामान्य कुराहरू, यस्ता खोपाहरू, सामान्य ढुँडहरू र अहिले हामीले आधुनिक घारमा हालेर पनि छुट्याउन सक्छौँ। तपाईँले अब चैत वैशाख के लाग्यो, अब चैत वैशाखमा चाहिँ अवश्य पनि मौरीहरू तपाईँका 5-6 घार छन्, 8-10 घार छन् भनेदेखि तिनीहरूलाई छुट्याउने, 2-4 घार छुट्याउन अवश्य पनि सक्नुहुन्छ। त्यसमा रानी सेलहरू बनाइसकेका हुन्छन्। त्यसैले गर्दा तपाईँले पनि यो ढङ्गले काम गर्नुहोस्। तपाईँ पनि आफू सुस्थ रहन सक्नुहुन्छ। तपाईँले बिहान 1 चम्ची, बेलुका 1 चम्चीका दरले मह खानुभयो भने तपाईँको शरीर स्वस्थ रहन्छ, फुर्तिलो रहन्छ र स्वस्थ रहन्छ भन्दै हामी आगामी अर्को भिडियोमा पनि आउने बाचा गर्दै हामी यो भिडियोबाट हजुरहरूमा बिदा हुन चाहन्छौँ। यस्तै महत्त्वपूर्ण भिडियोहरू हामी आगामी दिनमा पनि लिएर आउनेछौँ र हजुरहरूलाई पनि जानकारी दिनेछौँ र मौरी पालन गरौँ, वातावरणलाई संरक्षण गरौँ, पर्यावरणलाई जोगाउँ र अन्य बालीहरूमा यति धेरै फलफुलहरूमा यति धेरै परागसेचन गराउँ जसले गर्दा मौरीले परागसेचन गराउँछ। त्यसैले गर्दा मौरीको संरक्षण गरौँ, बाली उत्पादन धेरै गरौँ भन्दै म यो भिडियोलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, आगामी दिनमा फेरि आउने बाचा गर्न चाहन्छु।